धेरैजसो मित्रहरूले कमेन्ट मार्फत सोध्ने गर्नुभएको छ, जसरी हामीले ब्याङ्कमा लगेर फिक्स्ड डिपोजिट एउटा एमाउन्ट हुन्छ, त्यो पैसालाई फिक्स रूपमा राख्छौँ र 5 वर्ष 10 वर्षको लागि राख्छौँ अनि त्यसरी ब्याज लिन्छौँ। त्यसै गरी बिमामा पनि कुनै त्यस्तो योजना छ कि छैन जुन योजनामा हाम्रो एकमुष्ट पैसा चाहिँ निश्चित समय अवधिको लागि हामीले राखौँ र हाम्रो जीवनको सुरक्षा पनि होस्, हामीलाई आपद पर्दा पैसा पनि झिक्न पाइयोस्, त्यस्तो खालको पोलिसी छ कि छैन भनेर सोध्नु भएको कारणले गर्दा आज मैले यस भिडियो बनाएको छु। अवश्य पनि त्यस्तो किसिमको पोलिसीको लागि मैले यो भिडियो बनाएको हुँ, जुन पोलिसीमा तपाईले एकमुष्ट रकम जम्मा गरेर निश्चित अवधि पश्चात बोनस सहितको मोटो रकम प्राप्त गर्न सक्नुहुन्छ। त्यसैको लागि यो भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते साथीहरू, म एनबी थापा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। सदा जस्तै म आज पनि बिमासँग सम्बन्धित एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईहरुले बुझ्न सक्नुहुन्छ कसरी हामीले बिमामा फिक्स्ड डिपोजिट राख्न सक्छौँ र थोरै लगानी गरेर धेरै मुनाफा पाउन सक्छौँ भन्ने बारेमा म जानकारी दिन चाहन्छु। एउटा तपाईलाई जानकारी दिइहालौँ कि हाम्रो जुन बिमामा फिक्स्ड डिपोजिट हुन्छ त्यसमा जस्तै मानिलिनुहोस् तपाईले 10 लाखको बिमा गर्दै हुनुहुन्छ, 10 लाखको फिक्स्ड डिपोजिट गर्दै हुनुहुन्छ 20 वर्षको लागि भने तपाईले त्यहाँ सोच्नुहुन्छ कि 10 लाख नै राख्नुपर्छ होला भनेर, तर त्यस्तो नसोच्नुहोस्। ब्याङ्कमा हो भने तपाईले 10 लाखको फिक्स्ड डिपोजिट गर्दाखेरि 10 लाख नै राख्नुपर्ने हुन्छ भने बिमामा त्योभन्दा कम राख्नुपर्ने हुन्छ। मानिलिनुहोस् एउटा 20 वर्षको मान्छेले 10 लाखको 20 वर्षे फिक्स्ड डिपोजिट राख्न चाह्यो भने उसले लगभग 7,30,000-32,000 त्यस्तै मात्र उसले फिक्स्ड डिपोजिट राखिदिए पुग्छ 10 लाख बराबरको राख्नको लागि। र उसले 20 वर्ष पछाडि लगभग 13 लाख रुपियाँ चाहिँ बोनस थपेर 23 लाख रुपियाँ उसले प्राप्त गर्छ, जबकि उसले जम्मा 7,32,000 मात्र जम्मा गरेको थियो। यो आधारमा यदि ब्याङ्कमा जम्मा गर्नुभएको थियो भने तपाईले ब्याङ्कमा जम्मा गर्दाखेरि 10 लाखको फिक्स्ड डिपोजिट 10 लाख नै राख्नुपर्ने हुन्छ। साथै ब्याङ्कको डिपोजिटमा तपाईको सुरक्षा पनि प्रदान गर्दैन, ब्याङ्कले फिक्स्ड डिपोजिट मात्रै लिने हो। त्यो भएको कारणले गर्दा बिमाबाट तपाईले फिक्स्ड डिपोजिट राख्नुभयो भने तपाईलाई दोहोरो सुरक्षा प्रदान गर्छ, दोहोरो फाइदा हुन जान्छ। अब यो मैले कुरा गरेको पोलिसीको नाम हो जीवन ज्योती। जीवन ज्योती भन्ने नाम गरेको पोलिसी छ जुन नेपाल लाइफ इन्सुरेन्समा छ। यो पोलिसी भर्खर जन्मेको बच्चादेखि 65 वर्षसम्मको मान्छेले गर्न सक्नुहुन्छ, किनकि यसको म्याच्युरिटी पिरियड 70 वर्षभित्र म्याच्योर भइसक्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा 65 वर्षसम्मको व्यक्तिले पनि 5 वर्षको फिक्स्ड डिपोजिटवाला बिमा गर्न पाउँछ। र भर्खर जन्मेकोदेखि 10 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ फिक्स्ड डिपोजिट मात्र अप्सन छ यसको, भनेको एकल किस्ताको भुक्तानी भनेको सिङ्गल प्रिमियमवाला मात्र अप्सन छ भने 10 वर्ष 11 वर्षदेखि चाहिँ सिङ्गल प्रिमियमका साथसाथै तपाईले किस्ताबन्दीमा पनि तिर्न सक्नुहुन्छ। जस्तै यो पोलिसी चाहिँ तपाईले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, यो 5-5 वर्षको फरकमा गर्न पाउनुहुन्छ। भनेको मतलब तपाईले 5 वर्षको गर्न पाउनुभयो तर 6 वर्षको चाहिँ गर्न पाउनुहुन्न। यसको कि त 10 वर्षको गर्नु पर्यो, कि 15 वर्षको गर्नु पर्यो, कि 20 वर्ष गर्नु पर्यो, कि 25 वर्ष गर्नु पर्यो, कि 30 वर्षको गर्नु पर्यो। अब यसमा अर्को अप्सन्स के छ भन्दा तपाईले मानिलिनुहोस् 20 वर्षको बिमा गर्नुभयो भने 20 वर्षको बिमा गर्नुभएको छ भने तपाईलाई किस्ता तिर्ने अप्सन्स पनि दिएको छ। तपाईले रेगुलर 5 वर्ष तिर्छु त्यसपछि 15 वर्ष तिर्दिनँ भन्न पनि पाउनुहुन्छ। रेगुलर 10 वर्ष तिर्छु त्यसपछि 15 वर्ष तिर्दिनँ भन्न पनि पाउनुहुन्छ। रेगुलर 15 वर्ष तिर्छु अनि 5 वर्ष तिर्दिनँ भन्न पनि पाउनुहुन्छ। अथवा म सिङ्गल प्रिमियममै गर्छु भन्न पनि पाउनुहुन्छ। तपाईलाई जुन अप्सन सजिलो लाग्छ त्यही अप्सन्सबाट तपाईले यो बिमा पोलिसी खरिद गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ नेपाल लाइफ इन्सुरेन्सको धेरैभन्दा धेरै पोलिसीहरू बिक्री भएका छन्। नेपालमा भएको 19वटा बिमा कम्पनीमध्ये नेपाल लाइफ इन्सुरेन्सको बजार हिस्सा धेरै मात्रामा छ, लगभग 35 देखि 40% हिस्सा नेपाल लाइफ इन्सुरेन्सको मात्रै छ। त्यो आधारमा पनि नेपाल लाइफको यो जीवन ज्योति पोलिसी एकदमै लाभदायक छ, एकदमै इम्पोर्टेन्ट छ। किनकि जसरी हामीले यो पोलिसीमा सबै सुविधाहरू लिन सक्छौँ, जस्तै अन्य पोलिसीहरूमा एडिबी एक्सिडेन्टल डबल बेनिफिटको सुविधा लिएका थियौँ, त्यसै गरी पिटिडी पिडब्लुबी पर्मानेन्ट डिसेबलको प्रिमियम वेभर बेनिफिटहरूको सुविधा लिएको थियौँ भने यो पोलिसीमा पनि हामीले यी सुविधाहरू लिन पाउँछौँ। साथसाथै हामीलाई म्याच्युरिटी भएपछि एकमुष्ट रकम भुक्तानी गर्ने भएको कारणले गर्दा सुरुमा एकमुष्ट रकम राख्छौँ र म्याच्युरिटी पछि पनि एकमुष्ट रकम भुक्तानी गर्न सक्ने भएको कारणले गर्दा यो पोलिसी अलिकति लाभदायक छ। जसलाई फिक्स्ड डिपोजिटवाला पोलिसी मनपर्छ त्यो मान्छेलाई यो नेपाल लाइफ इन्सुरेन्सको जीवन ज्योति भन्ने पोलिसी एकदमै राम्रो लाग्न सक्छ, तपाईहरुले विचार गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो पोलिसीमा अन्य पोलिसीको जस्तै तपाईले 10,000बाट पनि सुरु गर्न सक्नुहुन्छ। र मैले अघि पनि भने 1 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरू जो छ उहाँहरूले चाहिँ सिङ्गल प्रिमियमवाला नै गर्नुपर्ने हुन्छ र सिङ्गल प्रिमियम गर्दाखेरि जति वर्षको पनि गर्न सक्नुहुन्छ। तर यो 1 देखि 10 वर्षको अवधिको मान्छेले चाहिँ 30 वर्ष म्याक्सिमम 30 वर्षको बिमा गर्न सक्छ र तर सिङ्गल प्रिमियम गर्नुपर्ने हुन्छ भने 11 वर्षदेखि चाहिँ उसले होइन म सिङ्गल प्रिमियम गर्दिनँ, म प्रिमियम पनि तिर्छु, वार्षिक रूपमा पनि तिर्छु अथवा मासिक रूप त्रैमासिक रूपमा अथवा अर्धवार्षिक रूपमा पनि तिर्छु र मलाई जति मैले 10 लाखको गरेको छ भने मैले कम तिर्न परोस्, 10 लाखभन्दा कम तिर्न परोस् भन्ने चाहना राख्छ भने त्यो मान्छेलाई चाहिँ यो पोलिसी एकदम राम्रो हुन्छ। र अर्को कुरा, यसमा यो पोलिसीमा बच्चाको केसमा 16 वर्ष पुग्नु भएको छैन बच्चा भने चाहिँ एडिबी पिटिडी पिडब्लुबी को अतिरिक्त सुविधा चाहिँ लिन पाउनुहुन्न र 16 वर्ष पश्चात मात्रै त्यो सुविधा हामीले लिन पाउँछौँ। यसरी नेपाल लाइफ इन्सुरेन्सको जीवन ज्योति पोलिसीबारे तपाईहरूलाई यहाँ मैले दिएको भन्दा अतिरिक्त जानकारीहरू अथवा तपाईलाई केही आफ्नो मनमा कुनै क्वेरी छ भने तपाईले तल कमेन्ट बक्समा आएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथै मलाई पर्सनल्ली पनि म्यासेज गरेर अथवा फोन गरेर सोध्नुहुन्छ। मैले आफ्नो फोन नम्बर यहाँ राखिदिएको छु, तपाईँले यहाँ हेरेर मलाई कल गर्न सक्नुहुन्छ। साथै मैले आफ्नो डिस्क्रिप्सन बक्समा पनि मैले आफ्नो फोन नम्बर राखिदिएको छु, तपाईँले त्यहाँ आएर पनि कल, म्यासेज, भाइबर, इमो, वाट्सएप जेमा पनि म्यासेज गरेर मलाई सोध्न सक्नुहुन्छ एनी टाइम। र यदि तपाईहरूलाई नेपाल लाइफ इन्सुरेन्सको कुनै पनि पोलिसी सम्बन्धी जानकारी अथवा बिमा गराउनु छ भने तपाईँले मेरो यस नम्बरमा पनि डायल गरेर मलाई सोध्न अथवा सम्पर्क गर्न सक्नुहुन्छ। साथै विदेशमा हुने मित्रहरू हुनुहुन्छ, धेरै मित्रहरूले विदेशबाट बिमा गर्न सकिन्छ कि सकिँदैन भनेर सोधिरहनु भएको छ। अवश्य पनि विदेशबाट पनि बिमा गर्न सकिन्छ र विदेशबाट बिमा गर्ने हकमा पनि तपाईँहरूले आफ्नो कागजपत्रहरू पुरा रूपमा बुझाइसकेपछि विदेशबाट बिमा गर्नलाई ठुलो कुरा हुँदैन, त्यो मजाले गर्न सकिन्छ। किनकि बिमा भनेको एउटा सुरक्षा हो। हामी विदेशमा जान्छौँ पैसा कमाउनको लागि, आफ्नो परिवार आफ्नो सन्ततिको राम्रो भविष्यको लागि भनेर जान्छौँ, तर त्यहाँ भइपरि आउने विभिन्न जोखिमहरू हुनसक्छ। त्यो जोखिमलाई हामीले हस्तान्तरण गर्ने काम चाहिँ बिमा कम्पनीलाई हामीले हस्तान्तरण गर्दछौँ, जसले गर्दाखेरि हामीलाई केही भइहाल्यो भने पनि, घरको मुलीलाई केही भइहाल्यो भने पनि भोलिका दिनमा आफ्नो परिवार, आफ्नो छोराछोरी, उहाँहरूको आर्थिक अवस्था तथा शैक्षिक अवस्थाको गुणस्तरमा कमी हुन नआओस् भन्ने हिसाबमा हामीले बिमा गर्ने हो। र त्यसरी बिमा गर्दाखेरि हाम्रो जति पनि दायित्व छ त्यो दायित्व चाहिँ बिमा कम्पनीलाई बोकाउने हो, हाम्रो दायित्व ट्रान्सफर गर्ने हो। त्यो कारणले गर्दा हामीले बिमा गर्दाखेरि राम्रो कम्पनीहरू छानेर गर्नुपर्ने हुन्छ। नेपालमा 19वटा बिमा कम्पनी छन् भने सबै बिमा कम्पनीको विश्वसनीयता त उति नै हुन्छ, तर त्यसले दिने बोनस दर, तपाईँलाई फिर्ता दिने क्यासब्याक बोनस दर चाहिँ फरक हुनसक्छ र त्यो बोनस दरलाई हेरेर त्यसमा तपाईँले बिमा गर्नुपर्ने हुन्छ। नेपाल लाइफ इन्सुरेन्समै गर्नुपर्छ भन्ने त अवश्य पनि छैन, तर तपाईहरुले कहाँ बिमा गर्दा आफूलाई उपयुक्त हुन्छ त्यो ठाउँमा गएर बिमा गर्नुभयो भने सबैलाई राम्रो हुन्छ। यति भन्दै आजको लागि मेरो यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु र मैले हात जोडेँ र फेरि एकचोटि भन्दैछु, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो सँगसँगै अर्को एउटा YouTube channel Techno Plus Nepal भनेर पनि छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, जसको लिन्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटनमा क्लिक गरिदिनु होला, साथै सँगै रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।